Hi everyone, welcome back to the channel. तपाईहरु सिरिजमा अप टु डेटै हुनुहुन्छ होला। हामीले अघिल्लो भिडियोमा चाहिँ सेट्स इन पाइथन भनेर पढेको थियौँ र अबको टपिक भनेको चाहिँ आज हाम्रो डिक्सनरी हुनेछ। सो डिक्सनरी इन पाइथनको लागि रेडी हुनुहुन्छ? Let's get started है। धेरै केही छैन यसमा चाहिँ, बेसिक्सबाट एउटा हामी फाइल बनाउँछौँ basics.python भनेर। सो अब कुरा बुझौँ कि टपिकमा स्टार्ट हुँदाखेरि डिक्सनरी भने चाहिँ के हो। जेनरली हामीले कलेक्सन अफ डेटालाई स्टोर गर्नको लागि अहिलेसम्म तिनवटा टपिक्सहरू पढिसक्यौँ। त्यसमा भनेको लिस्ट पढेको छौँ, लिस्ट पढ्यौँ होइन, अनि त्यसपछि टपल्सहरू पढेको छौँ, टपल्स पढ्यौँ, अनि त्यसपछि हामीले हिजो पढ्यौँ सेट्स। र आजको यस टपिक रहेको छ हाम्रो चाहिँ डिक्सनरी हो। सो यो कुरा हेर्दा हेर्दैखेरि अब डिक्सनरी भनेको के हो भन्ने कुरा त बुझिहालिन्छ बिस्तारै, तर हामीलाई यो कुरा चाहिन्छ चाहिँ किन भन्ने कुरा पनि आज हामी त्यसलाई अलिकति मजाले प्रडक्सन लेभलमा कहाँ युज हुन्छ, यो कसरी युज भइरहेको हुन्छ भन्ने कुरा पनि हामी बुझ्छौँ। र त्यो कुरा हेरेसँगै हामी आजको टपिक डिक्सनरीलाई स्टार्ट गर्न सक्छौँ। So let's get started. So dictionary भनिसकेपछि कलेक्सन अफ डेटालाई नै स्टोर गर्न सकिन्छ, त्यो एउटा डेटा स्ट्रक्चरै हो। तर यसमा एउटा अलिकति डिफरेन्स के हुन्छ भने हाम्रो यसमा चाहिँ की भ्यालु भनेपछि की र भ्यालुलाई चाहिँ स्टोर गर्न सकिन्छ, की एन्ड भ्यालुजलाई स्टोर गर्न सकिन्छ। तपाईँलाई म डाइरेक्टली यस्तो हुन्छ भनेर जम्प गर्नुभन्दा अगाडि म तपाईँलाई एकचोटि युजर इन्फो भनेर एउटा लिस्ट बनाएर देखाउँछु, जसले चाहिँ एउटा भनौँ न युजरको बारेमा अलिकति डिटेल्सलाई स्टोर गरिरहेको छ। Let's चाहिँ उसको नाम होला अभिनव होला, हो, ABHINAV अभिनव होला, सायद उसको एज होला 21, अर ऊ बस्छ होला सानो ठिमी होइन, or something like that, or let's say Pepsi कोलातिर बस्छ होइन। सो यो एक्चुअली डेटालाई हेर्ने हो भने अब हामीलाई एक्सेस गर्न त सक्छौँ, धेरै ठुलो कुरो भएन। युजर इन्फो भनेर चाहिँ यहाँनिर let's say zeroth इन्डेक्सलाई चाहिँ एक्सेस गर्ने हो भने हाम्रो एन्सर आइहाल्छ, यहाँनिर अभिनव आउँछ भन्ने कुरा। तर what exactly is zeroth index होइन, खासमा अलिकति बुझेर हेर्नुपर्दा, यसलाई एकचोटि कल गर्नुपर्दाखेरि त के हो के हो होइन त, जिरोथ इन्डेक्समा के हो के हो, यसको लाइक कुनै पनि एट्रिब्युटलाई त मजाले डिफाइन गरेर बसेको हुँदैन नि त होइन, एउटा जस्ट एउटा स्टोर भएको लोकेसन मात्रै हो। सो यही प्रब्लमलाई चाहिँ पोइन्ट आउट गरेर हेर्ने हो भने चाहिँ यसको सल्युसन निकाल्छ हाम्रो डिक्सनरीले। भन्नुको मतलब अब कस्तो हुन्छ भने हाम्रो डिक्सनरीमा चाहिँ की र भ्यालुलाई चाहिँ प्यारलली स्टोर गरिएको हुन्छ। हाम्रो डेटा को सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भने let's say users भनेर अघिको हामीले सेट्समा पढाए जस्तै हाम्रो यसमा सेट्स जस्तै कर्ली ब्राकेट युज गरिन्छ र यसमा चाहिँ एउटा की हुन्छ, एउटा भ्याल्युज हुन्छ, ठिक छ। की भनेको चाहिँ हाम्रो नेम भयो, अभियसली जे पनि हुनसक्छ। So name is equals to अब के हुनसक्छ त, let's say फेरि सेम यही अभिनव हो, यसलाई यो चाहिँ अभिनव भनेर स्टोर भयो, ठिक छ। अब let's say उसको एज होला, age is equals to let's say something like 12 होइन, 12 त अलिक थोरै भयो, 21 होइन। त्यसपछि let's say उसको एड्रेस होला, हो, एड्रेस भनेको चाहिँ ADDRESS, address चाहिँ कति हुनसक्छ त, let's say उसको ल अनामनगर होला, जे नि हुनसक्छ। अब यो कुरामा एकचोटि निहालेर हेर्ने हो भने दुइटै डेटा स्ट्रक्चरले चाहिँ अभिनवको बारेमा एउटा डिटेललाई स्टोर गरिरहेको छ। अब यहाँबाट तपाईँ एज अ युजरले, तपाईँ एज अ प्रोग्रामरले अथवा अलिकति सिस्टमेटिक तरिकामा कुन स्टोर भएको छ भन्दाखेरि अभियसली हाम्रो डिक्सनरी नै स्टोर भएको देख्न सकिन्छ, ठिक छ। सो यति भइसकेपछि तपाईँहरूले लगभग डिक्सनरीको बेसिक्स कन्सेप्ट्सहरू, यसलाई कसरी युज गरिन्छ, कसरी एक्सेस गरिन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। एक्सेसिङको लागि पनि सिम्पल छ। हामीले users is equals to let's say मलाई चाहिँ अब प्रिन्ट, हामीले चाहिँ अब let's say युजर्सको, अब यसमा चाहिँ हामीले की भ्यालु पास गर्छौँ। यति पास गरिसकेपछि यसले चाहिँ अभियसली उसमा डेटा कुन स्टोर भएको छ त्यसलाई चाहिँ आउटपुटमा दिन्छ। भनेको जस्तै मलाई नेम भन्ने की भ्यालुमा, सो की भ्यालु नेम भन्ने की भ्यालुमा के डेटा स्टोर भएको छ भनेर हेर्नु मन लाग्यो भने चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। You can just see that and we are good to go. Okay, यहाँनिर कहीँ एरर आयो। ओके, let's see, कहाँनिर एरर आयो, सबै ठिकै छ जस्तो लाग्यो। या अभिनव भनेर यहाँनिर हाम्रो आउटपुट आएको छ, हामीलाई सेभ नगरे जस्तो छ। सो यति भइसकेपछि चाहिँ हामीले अलिकति अर्गनाइज्ड वेमा चाहिँ डिक्सनरीमा स्टोर गर्न सक्छौँ भन्ने कुरा बुझ्न सक्छौँ, ठिक छ। र अलिकति हामी यसको डकुमेन्टेसनमा पनि हेरौँ, W3 schools Python tutorial. Okay, Python ट्युटोरियलभित्र हाम्रो डिक्सनरिजभित्र जान सक्छौँ, यसलाई कसरी एक्सेस गर्ने भन्ने कुरा। So dictionary are use to store data values in key value पेयरमा चाहिँ यसलाई स्टोर गर्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ, ठिक छ। यो कुरा भनिराखेकै कुरा भयो। र अब यसमा आइटम्सहरू के के हो भन्ने कुरा यो अलिकति सजिलो कुरा हुन्छ। र यसमा चाहिँ यो अर्डर्ड हुन्छ कि अनअर्डर्ड हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ आर अर्डर्ड भनेको छ। भनेको के हो, यो चाहिँ एउटा डिफाइनाइट अर्डरमा चाहिँ स्टोर भएर बसेको हुन्छ भनेको छ है। त्यो अर्डर चाहिँ ऱ्यान्डम चाहिँ चेन्ज भएर जाँदैन, ठिक छ। सो यहाँनिर एट म्युटेबिलिटीको कुरा पनि गर्न सक्छौँ, we can change the data है। डुप्लिकेट्स यसमा पनि अलाउड हुँदैन, ठिक छ। यो बेसिक बेसिक कुराहरू तपाईँहरूले यहाँ चाहिँ अब लेन्थहरू निकाल्न सक्छौँ, त्यो कुरा सजिलो कुरा तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ है। अलिकति अब के के छ यहाँनिर, फङ्सन्सहरू के के युज गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले यहाँबाट हेर्नुभयो भने चाहिँ अलिकति मजाले बुझ्न सक्नुहुन्छ, ठिक छ। र एउटा टपिक छ हाम्रो नेस्टेड डिक्सनेरी भन्ने टपिक छ। भन्नुको मतलब अब हामीले नेस्टेड लुप्सहरू भनेर सायद सीमा पढ्नु भएको छ भने नेस्टेड भनेको एउटाभित्र अर्को भन्नुको मतलब जस्तै युजर्स भन्ने एउटा डिक्सनरी मैले डिफाइन गरेँ, सरी यहाँ इक्वल्स दिएन मैले। युजर्स भन्ने डिक्सनरीभित्र let's चाहिँ मैले उसको जस्तै उसको नेममा चाहिँ मैले स्टोर गरेँ अनामिका हो। अब उसको let's चाहिँ प्यासन भन्ने चाहिँ एउटा समथिङ लाइक this हो, एउटा चाहिँ प्यासन भन्ने चाहिँ की भ्यालु राख्छ भने यसभित्र चाहिँ हामीले अब सपोज let's चाहिँ आउटडोर प्यासन भन्ने होला, आउटडोर प्यासन उसको के हुनसक्छ, let's चाहिँ फुटबल होला है, सिम्पल कुरा। एन्ड let's चाहिँ इन्डोरमा चाहिँ अब इन्डोर प्यासन चाहिँ होला उसको let's चाहिँ चेस है, सजिलो भयो। And you got the point के भन्दाखेरि युजर्स भन्ने एउटा डिक्सनरी डिफाइन भएको छ र त्यो डिफाइन भएको डिक्सनरीभित्र अर्को डिक्सनरी चाहिँ हामीले डिक्लेयर गर्छौँ भने this condition is going to be nested library र सरी नेस्टेड डिक्सनरी। र अब हामीले यसलाई एक्सेस कसरी गर्ने होइन, यो डेटालाई मलाई यो आउटडोर भन्ने डेटालाई एक्सेस गर्नु पऱ्यो अथवा इन्डोर भन्ने डेटालाई एक्सेस गर्नु पऱ्यो, it's to simple. हाम्रो यही लजिकलाई नै युज गरेर चाहिँ हामीले गर्न सक्छौँ। जस्तै यो केसमा हेर्ने हो भने कन्ट्रोल सी गरौँ सिम्पली, र यो भनेको मलाई युजर्सको मलाई सबसे पहिला प्यासनभित्र जानु पऱ्यो भनिसकेपछि सबसे पहिला हामीले यहाँनिर के गर्नु पऱ्यो, प्यासन भन्ने इन्टर गर्नु पऱ्यो र प्यासनभित्रको मलाई चाहिँ उसको आउटडोर प्यासन के रहेछ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। सो अब यो गरेर हेर्ने हो भने चाहिँ अब यहाँनिर हाम्रो फुटबल भनेर आउनुपर्छ and that straight forward as it is होइन। जे कुरा हो तपाईँहरूले यहाँनिर बुझिसक्नुभयो, लगभग लगभग एडभान्स्ड पढ्ने भनेको हाम्रो डिक्सनेरीमा यही नै हो। ओके, यो त भयो हाम्रो थ्योरिटिकल कुराहरू। अब डिक्सनरी भनेको यसरी डिफाइन्ड हुन्छ, हामीले यसलाई यसरी एक्सेस गर्न सक्छौँ, समथिङ फङ्सन्सहरू के के छ भन्ने कुरा त हामीले यहाँबाट हेरेर बुझ्न सक्छौँ। तर अब हामी एज अ प्रोग्रामर सिकिसकेपछि यसलाई चाहिँ रियल वर्ल्डमा कसरी अप्लाई गर्ने भन्नाले हामी प्रोडक्सन लेभलमा गइसकेपछि यसलाई बेस्ट वेमा कसरी युज गर्न सक्छौँ, यसको इक्जाम्पल के हो भन्ने कुरा बुझ्नुपर्छ। जेनरली तपाईँहरू ब्याक एन्ड डेभलपमेन्टमा जानु भइसकेपछि एपिआईसँग धेरै नै काम गर्नुपर्छ र मेजरली डिक्सनरीको कन्सेप्ट युज गर्ने भनेको हाम्रो एपिआईमा नै हुन्छ, ठिक छ। तपाईँलाई म एउटा रेस्ट एपिआईको अथवा सिम्पल एपिआईमा चाहिँ कस्तो रेस्पोन्स यसलाई कसरी चाहिँ इम्प्लिमेन्ट गरिन्छ भनेर चाहिँ हामीले एउटा कोड देखाउन सक्छौँ। Let's चाहिँ हामीले एउटा एपिआई रेस्पोन्स पायौँ, रेस्पोन्स भन्ने let's चाहिँ अब्जेक्ट भन्छु म चाहिँ, तर एउटा रेस्पोन्स भन्ने डिक्सनरी आयो, ठिक छ। यहाँनिर let's चाहिँ हाम्रो के हुन्छ, स्टेटस होला हो, स्टेटस हुन्छ, मेबी स्टेटस भनेको सक्सेस होला, 404 एरर not found, के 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 स्टेटस कोडहरू भन्ने हुन्छ, त्यो कुरा तपाईँहरूले पछि बुझ्दै जानुहुन्छ। सिसिइएसएस, I'm sorry हो। अब यसको यो भयो। अब यसभित्र हामीले भर्खर सिकेको यहाँनिर let's चाहिँ ल हामीले भर्खर के अरे नेस्टेड डिक्सनरी भनेर पढेको छौँ, त्यो कुरालाई पनि हामी यसरी डिस्कस गर्न सक्छौँ। ल यसैमा राखिदिने हो भने let's चाहिँ ल युजर भनेर चाहिँ एउटा हाम्रो एट्रिब्युट दिउँ, की भ्याल्यु, यसभित्र चाहिँ ल युजरभित्रको चाहिँ ल let's चाहिँ उसको आइडी होला होइन, अरू के हुनसक्छ, आइडी भनेको let's चाहिँ सिम्पलीको लागि 578 ऱ्यान्डम है, मलाई यत्तिकै दिमागमा आयो यही राखेँ, आइडी यो भयो। let's चाहिँ तपाईँको उसको नेम पनि हुनसक्छ, युजर अथवा युजर नेम लेखौँ न, युजर नेम होला। सो युजर नेम भनेको चाहिँ अब let's चाहिँ उसको Anamika, I love this name, I don't know why. त्यसपछि हाम्रो उसको इमेल हुनसक्छ होइन, समथिङ लाइक that होइन। यो चाहिँ इमेल उसको के छ त, त्यो चाहिँ abc@gmail.com, हामी जिमेल नलेख्ने, हामी याहु लेख्ने .com होइन। यसरी चाहिँ उसको चाहिँ अब यो चाहिँ यसरी तपाईँहरूको एपिआई रेस्पोन्सहरू चाहिँ आउँछ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। अब यसलाई एक्सेस गर्न सकिन्छ, जस्तै अघि मैले भने जस्तै नेम is equals to हाम्रो अब उसको नेमलाई चाहिँ एक्सेस गर्नु पऱ्यो भने चाहिँ let's रेस्पोन्सभित्रको मलाई कुन चाहियो, युजरभित्रको हाम्रो कुन हुनु पऱ्यो, यहाँनिर युजरभित्रको छ युजर नेम हो। So that's going to be user name, ठिक छ। एन्ड यो भयो एन्ड प्रिन्ट नेम, सिम्पल कुरा गर्दाखेरि उसको अनामिका हुनुपर्छ एन्ड that's straight forward. अब यो कुरा एकदम बेसिक कुरा भयो होइन, पछि गएर तपाईँहरूले यसमा लगिङ भन्ने कुरा युज गर्नुपर्छ होइन, म त्यसमा पनि भिडियो ल्याउने सोचिरहेको छु। तर बेसिकली अब यही कुरा हो तपाईँहरूको भनौँ न डिक्सनरीमा चाहिने पर्ने कुरा। अब जस्तै यहाँनिर फङ्सन्सहरू के के छ होइन, अब जस्तै आइटम्सहरूलाई कसरी एक्सेस गर्न सकिन्छ, अगेन मैले यो कुरा भनिसकेँ तपाईँहरूलाई, अब फर्मली नभने पनि यो कुरा गरेर देखिसक्नु भयो, तपाईँहरूले बुझिसक्नु भइसक्यो। अब आइटम्सलाई चेन्ज गर्नु पऱ्यो भने सिम्पली अब जस्तै कुन की भ्यालुलाई चाहिँ युज गरेको छौँ त्यसलाई नै चेन्ज गर्न सकिन्छ। भन्नुको मतलब लेट्स चाहिँ मलाई रेस्पोन्सको, मलाई लेट्स चाहिँ ल मलाई यो रेस्पोन्सको युजरभित्रको युजर नेमै चेन्ज गर्नु पऱ्यो अरे, ल सिम्पल होइन, धेरै दिमाग किन लाउनु, ल यसलाई कन्ट्रोल भी गरौँ, is equals to let's चाहिँ मलाई राख्नु पऱ्यो अङ्कित हो, अङ्कित भनेर राख्नु पऱ्यो, एन्ड प्रिन्ट, ल ओके प्रिन्ट, यहाँनिर फेरि यसलाई चाहिँ कपी गरेर राखौँ, सिम्पल भइहाल्यो, Control C and we are good to go. गरेर हेर्ने भने अब तपाईँको अङ्कित भनेर आउँछ। सिम्पल कुरा हो यो, त धेरै गाह्रो छैन। तपाईँले लिस्टहरू गरिसक्नु भइसकेपछि खासै गाह्रो लाग्दैन। तपाईँले एकचोटि सबै मजाले रिच आउट गर्नु होला। मेन मेन कुरा नेस्टेड डिक्सनरिजहरू मैले भनिदिइसकेँ तपाईँहरूलाई। सो सजिलो सजिलो कुरा छ, धेरै आत्तिनु पर्दैन। हामी अब नेक्स्टबाट चाहिँ इफ एल्सहरू स्टार्ट गर्दा अलिकति एक लेभल माथि जान सक्छौँ। यो कुरा भनेको कोरिलेटेड कुरा भएर चाहिँ मैले यसमा धेरै एनर्जी वेस्ट गरिनँ। सो यति जानिसक्नु भइसकेपछि तपाईँहरूले डिक्सनरिज इन पाइथनलाई मजाले बुझ्न सक्नुहुन्छ। एकचोटि आफूले डकुमेन्टेसन पढ्ने बानी बसाल्नु, आफूले पढेर गर्दाखेरि धेरै सिकिँदो रहेछ। एन्ड यति भइसकेपछि म आज तपाईँहरूसँग फेरि पनि बिदा माग्छु। फेरि पनि हेर्दै गर्नुहोला, सिक्दै गर्नुहोला। See you in the next video. Bye bye.